भाइ बहिनीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मेरो विषयवस्तु चाहिँ कोभिड-19 का कारण 2076 चैत 6 गतेबाट हुने भनिएको एसईई परीक्षामा सहभागी हुन नसकेका भाइ बहिनीहरूलाई हुन त राज्यले एउटा विकल्प दिइसकेको छ। तत्पश्चात अबको ठुलो चुनौती भनेको कक्षा 11 मा कसरी कहिलेबाट कक्षा 11 कहिलेबाट सञ्चालन हुने, कक्षा 11 का कक्षाहरू अनि कुन विषय पढ्ने के पढ्ने भन्ने विषय आफ्नो ठाउँमा छ। यो चुनौतीपूर्ण नै छ। अहिले नयाँ फर्मेटमा पढ्नुपर्ने छ। अनिवार्य विषय छन्, त्यसपछि केही ऐच्छिक विषयहरू पनि छन्। अहिले चाहिँ मैले भाइ बहिनीहरूसँग सेयरिङ गर्न खोजेको विषयवस्तु चाहिँ जुन जुन भाइ बहिनीहरूले ती अब अहिलेको नयाँ पाठ्यक्रम माध्यमिक शिक्षा पाठ्यक्रम 2076 ले जुन दिएको पाठ्यक्रम छ त्यसलाई आधार बनाएर कक्षा 11 मा ऐच्छिक विषय अन्तर्गत चौथो समूहमा गणित विषय पढ्ने भनेर जुन भाइ बहिनीहरूले मेन्टालिटी बनाउनु भएको छ उहाँहरू प्रति केन्द्रित रहेर मैले आजको विषयवस्तु तयार पारेको छु। र आगामी दिनहरूमा मैले यही नयाँ पाठ्यक्रमलाई आधार बनाएर यो गणितको चाहिँ सिरिज निकाल्ने सोचमा छु यही युट्युब च्यानलमा। त्यसैले भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने भोलिका दिनहरूमा सहयोगी हुन सक्छ यो युट्युब च्यानल, त्यसैले यसलाई सब्सक्राइब गरिराख्नुहोला र बेल आइकनलाई पनि थिचेर राख्नुहोला। बेल आइकनलाई थिच्नुभयो भने तपाईहरुले मैले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पाउनुहुनेछ। अब यति भन्दै म यो आजको विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। ल, म्याथमेटिक्स अन्तर्गत यसको scope and sequence of contents यहाँ मैले राखेको छु र सब्जेक्ट कोड चाहिँ 401 हो, 401, र यसको क्रेडिट our 5 छ। यहाँ स्क्रिनलाई मैले स्क्रिनमा डिस्प्ले भएको मैले एकचोटि पढ्न चाहेँ। माध्यमिक शिक्षा पाठ्यक्रम 2076 कक्षा 11 को भाग 5 ऐच्छिक विषय चौथो समूह अन्तर्गत गणित विषयको यो चाहिँ scope and sequences of contents हो। यसरी अहिले थोरै चेन्जेस गरेको छ मोड्युलमा, तर सबै कुराहरू लगभग लगभग उस्तै छन् विषयवस्तु। अल्जेब्राभित्र कन्टेन्ट्सहरू भाइ बहिनीहरू देख्न सक्नुहुन्छ के के छ। सेट्स एन्ड लजिक छ, रियल नम्बर्स छ जुन पहिला पनि थियो, फङ्सन छ, कर्भ स्केचिङ छ, सिक्वेन्स एन्ड सेरिज, अनि त्यस पछाडि matrix and determinants, complex number, यो पहिला पनि भएकै कुराहरू हुन्। र यसको टोटल वर्किङ आवर्स चाहिँ 32 भनेको छ। अर्को टपिक छ ट्रिगोनोमेट्री। ट्रिगोनोमेट्रीमा चाहिँ प्रोपर्टिज अफ ट्रायङ्गल र सोलुसन अफ ट्रायङ्गल छ जुन पहिला पनि यही नै थियो। त्यसपछि चाहिँ एनालाइटिक जोमेट्री, यसको वर्किङ our 14 छ। यसको कन्टेन्ट्स भनेको चाहिँ straight line, pair of straight lines, circle, conic section. पहिला चाहिँ भाइ बहिनीहरू कोनिक सेक्सन क्लास 12 मा मात्रै थियो भने अहिले क्लास 11 मा पनि रिलेट गरिदिएको छ। यी टपिकहरू कक्षा 12 मा पनि हुन्छन् भाइ बहिनीहरू, लिङ्क गरेको छ। पहिला चाहिँ टोटली डिफ्रेन्ट टपिकहरू पढ्नु पर्थ्यो धेरै कुराहरूमा, केही केही त लिङ्क हुन्थे कुनै कुनै टपिकको, तर अहिले चाहिँ लगभग अलमोस्ट अल टपिक्सहरू चाहिँ लिङ्क गरेको छ 12सँग। 12 मा मात्रै भएका टपिकहरूलाई ब्रेकडाउन गरेर 11 मा पनि ल्याएको छ र 11 मा मात्रै भएका टपिकहरूलाई ब्रेकडाउन गरेर 12 मा पनि लिङ्क गरेको छ भाइ बहिनीहरू। र केही केही कुराहरू थप पनि गरेको छ, केही केही कुराहरू हटाएको पनि छ। नेक्स्ट टपिक छ भेक्टर। भेक्टरको कन्टेन्ट्समा भेक्टर्स, प्रोडक्ट अफ भेक्टर्स भनेर दुईवटा राखिएको छ, दुईवटा टपिक यहाँ सब टपिक। भेक्टर्स चाहिँ 12 मा मात्रै थियो पहिला भने अहिले 11 मा इन्क्लुड गरिदिएको छ। त्यसपछि स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटी जुन 12 मा मात्रै थियो भने अहिले त्यसलाई ब्रेकडाउन गरेर 11 मा पनि केही कुराहरू थपिदिएको छ, मेजर्स अफ डिस्पर्सन र प्रोभाबिलिटी यसरी लिङ्क गरेको छ। अनि त्यसपछि छ क्यालकुलस। क्यालकुलसभित्र हामीले limits and continuity, derivatives, anti derivatives भनेर पढ्छौँ। यो अलमोस्ट अल कुराहरू हामीले पुरानो कोर्समा पनि पढ्थ्यौँ, त्यही नै कुराहरू छ। त्यसपछि कम्प्युटेसनल मेथड्स छ, लिनियर प्रोग्रामिङ प्रब्लम, र न्युमेरिकल कम्प्युटेसन भनेर यहाँ चाहिँ थोरै कुराहरू चाहिँ एड गरिदिएको छ अहिलेको पटक चाहिँ, जुन टुवेल्भमा मात्रै सीमित थियो पहिला पहिला, अहिले इलेभेनमै पनि यो कुराहरू राखिदिएको छ। अनि त्यसपछि छ Mechanics or Mathematics for Economics and Finance भनेको छ। यस अन्तर्गत चाहिँ अब मेकानिक्स पढ्ने, मेकानिक्स अन्तर्गत चाहिँ मेकानिक्स जसले पढ्नुहुन्छ उहाँहरूको अन्तर्गतमा चाहिँ स्ट्याटिक्स र डाइनामिक्स पर्छ भने Mathematics for Economics and Finance अन्तर्गत चाहिँ Mathematics for Economics and Finance पर्छ। हो, यसरी 12 आवर्सको क्रेडिट our छ यसको, सरी 12 वर्किङ आवर्स छ 12 आवरको। यसरी चाहिँ हामीलाई अबको नयाँ कक्षा 11को गणितको पाठ्यक्रम चाहिँ यसरी तयार गरिदिएको छ। कन्टेन्ट्सहरू यिनै हुन्। यही कन्टेन्टहरूलाई आधार बनाएर भाइ बहिनीहरूले चाहिँ केही आफूसँग पुराना बुकहरू छन् भने पनि त्यसलाई आधार बनाएर सेल्फ स्टडी गर्न सक्नुहुनेछ यो पेन्डेमिकको अवस्थामा। So utilize your time properly. अब योसँग रिलेटेड यी जुन टपिकहरू मैले अहिले देखाएँ अथवा यो नयाँ पाठ्यक्रम, यसमा आधारित रहेर चाहिँ मैले क्लास इलेभेनको म्याथमेटिक्सको सिरिज निकाल्ने सोचमा छु यही युट्युब च्यानलमा। सो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र बेला बेलामा यसलाई वाच गरिरहनु होला। Thanks for watching. Do not forget to subscribe my YouTube channel Suren School Mathematics. Bye bye.